हरूका सन्दर्भमा वार्षिक समीक्षा गोष्ठी नगर कार्यपालिकाको निर्णयअनुसार जुन आजको मिति तय भएको थियो, त्यही अनुसार आज हामी यो वार्षिक समीक्षा गोष्ठीमा उपस्थित भएका छौँ। यस उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक नमन गर्दै म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु। छलफल आयोजना गरी जुन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु म टोखा नगरपालिकाका नगर प्रमुख श्रद्धेय प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यू आइपुग्दै हुनुहुन्छ, आइपुगेपछि उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रममा आसीन गर्नको लागि थप सशक्त ढङ्गले सेवा प्रवाहलाई चुस्त बनाउने मार्गदर्शन पनि हो। तसर्थ यस कार्यक्रममा हामीले विषयगत शाखा र वडा कार्यालयहरूलाई प्रस्तुतिको ढाँचा अगाडि नै हामीले दिइसकेका छौँ र त्यो ढाँचा अनुसार यहाँहरूले तयार गरेर ल्याउनु भएको विवरणलाई यहाँ हाम्रो कम्प्युटरमा प्रविष्ट गर्नको लागि आफ्ना विवरणहरू सबै शाखा विषयगत शाखाका सदस्य सचिवज्यूहरूले, वडा सचिवज्यूहरूले र विद्यालयका प्रवज्यूहरूले आफ्नो विवरण ल्याउनुभएका विवरणहरू यहाँ कम्पाइलको लागि दिन हुन पनि मैले यहाँ हार्दिक अनुरोध गर्दछु। र हामी धेरै हाम्रो जुन हामीले पठाएको सेड्युल अनुसार केही समय ढिला भइसकेको छ, तसर्थ यो सेड्युललाई नै मिट हुने गरी कार्यक्रमलाई हाम्रो जुन निर्धारित कार्यक्रम हो त्यही कार्यक्रममा हामी अगाडि बढ्ने उसमा छौँ। तसर्थ आजको यस वार्षिक समीक्षा कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै।
आर्थिक वर्ष 2080/81 को वार्षिक समीक्षा कार्यक्रम आज आयोजना भएको छ। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं टोखा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सबै सामुदायिक विद्यालयका प्रज्यूहरू, शाखा प्रमुखज्यूहरू, विभिन्न समितिका सदस्य सचिवज्यूहरू, प्रवक्ताज्यू, त्यसै गरी स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरू, वडा सचिव साथीहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू एवं पत्रकार साथीहरू, यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै यहाँहरूलाई यस वार्षिक समीक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हाम्रो कार्यक्रम आज 2081 भाद्र 25 गतेका दिन हामीले 11 बजे बिहान कार्यक्रम गर्ने भनेर अघिल्लो कार्यपालिका बैठक भाद्र 18 गतेको कार्यपालिका बैठकबाट हामीले निर्णय गरेका थियौँ र 25 गते कार्यक्रम अलिकता हामीले गर्नुको कारण, अलिकता अगाडि सरेको कारण पनि यहाँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। 28 गते कार्यक्रम गर्ने कि भन्ने हामीलाई लागेको थियो, कार्यपालिका बैठकमा पनि त्यो खालको छलफल पनि भएको थियो, तर 25 गते नै गर्नुको कारण चाहिँ के आइपर्यो भने काठमाडौँ उपत्यकाभित्र रहेका सम्पूर्ण स्थानीय तह 18वटै पालिकालाई 27 गते जिल्ला समन्वय समिति कार्यालयले प्रगति विवरण पेश गर्नका लागि, प्रस्तुतिकरणका लागि हामीलाई बोलाइएको छ र जिससले हरेक पालिकाको वार्षिक समीक्षा गरेर रेटिङ गर्ने कुराहरू पनि गर्ने भनेर हामीलाई जुन पत्रचार गरेको छ, एउटा विषय त्यो। र अर्को विषय, हरेक आर्थिक वर्ष सकिने बित्तिकै गत आर्थिक वर्षको समीक्षा चाहिँ गरिनुपर्दछ भनेर स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 अनुसार पनि लिजाको एउटा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हामी स्थानीय तहले सम्पादन गरेका, वर्षभरि सम्पादन गरेका कार्यक्रमहरूको, योजनाहरूको र प्रगतिहरूको समीक्षा गरिनुपर्छ र आगामी आर्थिक वर्षका लागि एउटा फिडब्याक पृष्ठपोषण प्राप्त गर्दै अगाडि बढ्नुपर्छ भन्ने प्रकारको विषयलाई समीक्षा गर्नका लागि यो हरेक वर्ष गरिने नियमित एउटा कार्यक्रम हो। र यो कार्यक्रम मार्फत आज हामी सबै विषयगत समिति, 5वटा विषयगत समिति का सदस्य सचिव साथीहरू, त्यसै गरी वडा सचिव साथीहरू, सामुदायिक विद्यालयका प्रज्यूहरू, आज हामीले उहाँहरूलाई प्रस्तुतिकरण गर्न लगाएर उहाँहरूले एक वर्षमा गरेका प्रगतिहरू के के गर्नुभयो, के के समस्या भोग्नुभयो, के के चुनौतीहरू छन् र आगामी दिनमा उहाँहरूले के कुरालाई सुधार गर्दै जानुपर्छ भन्ने विषय राखेर उहाँले प्रस्तुतिकरण गर्नुहुनेछ। र त्यसका लागि हामीले नगरपालिकाले यहाँलाई निकै अगाडि, मलाई लाग्छ 15-17 दिन अगाडि नै एउटा फर्म्याट यहाँलाई विकास गरेर हामीले प्रदान गरेका थियौँ। 7 दिनभित्र त्यो विवरण भरेर हामीलाई पठाइदिनु होला र यहाँहरूले जस्ताको त्यस्तै नगरपालिकामा प्रस्तुत गर्नुपर्छ भनेर यहाँलाई हामीले पत्रचार पनि गरिसकेका थियौँ। र हामीले पछिल्लो पत्र पनि यहाँहरूलाई यहाँहरूको भाइबर ग्रुपमा, वेबसाइटमा हामीले राखेर यहाँलाई जानकारी पनि गराइसकेका थियौँ। र यहाँहरूले प्रस्तुतिकरण तयार गरेर हाम्रो टोखाको जुन मेल एड्रेस छ त्यसमा कतिपयले पठाउनु पनि भएको छ, कतिपयले प्रत्यक्ष रूपमा दिनुभएको छ र यहाँहरूले हामीले तोकेको टाइमभित्र आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ र त्यसमा छलफल गरेर आज हामीले गत वर्ष के के काम गर्न सक्यौँ, के के प्रगति हासिल गर्यौँ र आगामी दिनमा यो वर्षको विनियोजित बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि के के कुराहरू गर्नुपर्छ भन्ने विषयलाई हामी छलफल गरेर अगाडि बढ्ने अभिप्रायले आज यो कार्यक्रम आयोजना गरिएको छ। र वास्तवमा यो वार्षिक समीक्षा कार्यक्रम असाध्यै धेरै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने यदि हामीले गत वर्ष जुन लक्ष्य हासिल गर्नका लागि प्रयास गरेका थियौँ त्यो सफिसियन्ट भएन भने आगामी वर्षमा हामीले थप प्रगति हासिल गर्न सक्दैनौँ। यहाँलाई थाहा नै छ, यहाँलाई जानकारी नै होला कि हामीले सुरुमा श्रावण 1 गते नै कार्य सम्पादन सम्झौता गरेका थियौँ कर्मचारी साथीहरूसँग र भाद्रको 2 र 3 गते हामीले एउटा कार्यशाला गोष्ठी पनि गरेका थियौँ खरिद योजना र वार्षिक कार्यान्वयन कार्ययोजना बनाउने भनेर। र त्यो बनेको र यहाँहरूले पठाउनु भएको खरिद योजनालाई हामीले एकीकृत गरेर हिजोको कार्यपालिका बैठकबाट, अघिल्लो कार्यपालिका बैठकबाट त्यसलाई स्वीकृत पनि गरिसकिएको छ। र अब त्यो अनुरूप अब हामी त्यसलाई कार्यान्वयनमा लगेर 100% नै प्रगति हासिल गर्ने भन्ने लाइनबाट हामी सबैले प्रतिबद्धता जनाएअनुसार अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो कुरालाई पनि फिडब्याक हुने गरी त्यो विषयलाई पनि महत्त्व प्रदान गर्नका लागि पनि हामीले एक ठाउँमा बसेर समीक्षा गर्नुपर्ने, हाम्रा कमी कमजोरीहरू चाहिँ छलफलमा ल्याइसकेपछि आगामी वर्ष हामीले थप सशक्त ढङ्गले अगाडि बढ्नका लागि एउटा आधार तयार होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। र यहाँहरूले पक्कै पनि यो वार्षिक समीक्षा कार्यक्रमलाई महत्त्व दिएर नै आउनुभएको होला। आजको यो पुरा दिन यहाँहरूले हामीलाई यो हलमा यो वार्षिक समीक्षा कार्यक्रमलाई प्रदान गर्नुपर्नेछ। र हामीले खास गरी आज प्रस्तुतिकरणको मोडालिटी चाहिँ सुरुमा हामीले विषयगत समितिका सदस्य सचिवज्यू मार्फत विषयगत समितिको प्रस्तुतिकरण आउनेछ। त्यसपछि उहाँहरूलाई दिने समय हामीले 15 मिनट भनेका छौँ र यहाँ एकजना टाइम किपर पनि बस्नुहुनेछ। 15 मिनट सकिने बित्तिकै उहाँले आफ्नो प्रस्तुतिकरण सक्नुपर्नेछ। त्यसपछि वडा सचिव साथीहरूले, 11वटै वडा सचिव साथीहरूले आफूले बनाएको प्रस्तुतिकरण गर्नुपर्नेछ। वडा सचिव साथीहरू कुनै कारणवश बिदामा हुनुहुन्छ भने उहाँको रिप्रेजेन्टेसन गर्ने गरी, वडाको रिप्रेजेन्टेसन गर्ने गरी अरू कसैले पनि प्रस्तुतिकरण गर्न सक्नुहुनेछ। र अनि सामुदायिक विद्यालयको तर्फबाट हामीले प्रज्यूलाई प्रस्तुतिकरण गर्नका लागि पनि कार्यतालिकामा समावेश गरेका छौँ। उहाँहरूले 5 मिनटभित्र संक्षेपमा राख्नुहुनेछ।
र त्यसपछि यहाँहरूका कुराहरू 2-2 मिनटमा अन्तमा छलफलमा लिएर आएर यहाँहरूका फिडब्याकहरूलाई पनि सुनेर त्यसलाई समराइज गरेर अन्त्यमा नगर प्रमुखज्यूबाट यो कार्यक्रमलाई समापन गर्ने प्रकारले आजको कार्यक्रमको मोडेल तयार भएको छ र यो अनुसार हामी अगाडि बढ्नेछौँ। र यहाँहरूलाई हामीले म नगर प्रमुखज्यूले पनि भन्नुहुनेछ, तर मलाई के लागिरहेको छ भने आज प्रस्तुत गर्न आउनुहुने विषयगत समितिको तर्फबाट एकजना, त्यसै गरी वडाबाट प्रस्तुत गर्ने एकजना र सामुदायिक विद्यालयबाट प्रस्तुत गर्ने एकजना उत्कृष्टलाई हामीले आउने नगरपालिकाको वार्षिक उत्सवमा विशेष सम्मान गर्ने गरी हामी छनौट गर्नेछौँ र त्यसका लागि नगर प्रमुखज्यूले एउटा टिम घोषणा गर्नुहुनेछ। र यो प्रस्तुतिकरणमा हामीले खास गरी यहाँले गत वर्ष गरेको प्रगति, यहाँहरूले राजस्व सङ्कलनमा के प्रगति गर्नुभयो, योजना कार्यान्वयनमा के प्रगति गर्नुभयो र अन्य गतिविधिहरूमा यहाँहरूको भूमिका कस्तो रह्यो भन्ने कुरालाई आधार बनाएर मूल्याङ्कन पश्चात यहाँहरूलाई फर्स्ट तिनवटा क्याटेगोरीमा, अघि मैले भने तिनवटा क्याटेगोरीमा फर्स्ट हुने उत्कृष्ट हुनेलाई आउने नगरपालिकाको स्थापना दिवस मङ्सिर 16मा मनाउने जुन हाम्रो तयारी छ, प्लान छ, सो कार्यक्रममा यहाँलाई पुरस्कृत समेत गर्ने भएको हुनाले हाम्रो सुशासन तथा संस्थागत समिति, संस्थागत विकास समितिका संयोजकज्यूको संयोजकत्वमा एउटा छनौट समिति जस्तो गठन गरेर अगाडि बढ्नुपर्नेछ र यहाँहरूको प्रस्तुतिकरण पक्कै पनि विदिन टाइमभित्र र अनि त्यसपछि यहाँहरूले गरेका कामहरूलाई उत्कृष्ट ढङ्गबाट प्रस्तुत गर्ने गरी प्रस्तुत हुनेछ। हामीसँग अब तर कार्यक्रमलाई चाहिँ समयमा सुरु गरेर समयमा अन्त्य गर्ने परिपाटीको र संस्कारको विकास गरौँ। हामी सबैको समय महत्त्वपूर्ण छ। सामुदायिक विद्यालयका प्रजी आउनु भएको छ, विद्यार्थीलाई पढाउनु पर्ने भूमिका उहाँहरूको छ। एक दिन पनि बच्चाको पढाइ छुट्यो भने गाह्रो पर्ने हुन्छ। शाखा प्रमुख साथीहरू हुनुहुन्छ, वडा सचिव साथीहरू हुनुहुन्छ र अनि जनप्रतिनिधिजीहरू हुनुहुन्छ। सबैको आफ्नो महत्त्व छ समयको। त्यसकारण अब हुने कुनै पनि कार्यक्रममा ठिक समयमा सुरु गरेर ठिक समयमा सुरुवात गर्ने संस्कारको विकास गर्न म यहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरूलाई आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै फेरि पनि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।